नमस्कार। बाेधि टेलिभिजन हेरेर बसिरहनुभएका अनि कार्यक्रम बुद्ध जयन्तीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। कार्यक्रम प्रस्तुता म करुणाको तर्फबाट। दर्शक, हामीले यस कार्यक्रममा श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, श्रद्धेय लामा गुरु, वज्राचार्य गुरुजु, गुरुआमाहरू लगायत विशिष्ट व्यक्तिहरूसँग नजिकै गरेको बुद्ध जयन्तीलाई केन्द्रमा राखेर बुद्ध धर्म, दर्शन र शिक्षासँग सम्बन्धित विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र यसै सिलसिलामा आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व निर्देशक, लेखक एवं बौद्ध उपासक शिशिल चित्रकारज्यू। आज हामी उहाँसँग नजिकै गरेको 2569औं बुद्ध जयन्तीलाई केन्द्रमा राखेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। बाेधि टिभीले मलाई यहाँ जुन मौका दिनुभयो त्यसको लागि भोलि प्रति धन्यवाद ज्ञापन गर्छु।
आरामै हुनुहुन्छ सर?
सन्चै।
हामी बुद्ध जयन्ती विशेषमा छौँ। यहाँले चाहिँ बुद्ध जयन्तीलाई कसरी लिनुहुन्छ? बुद्ध जयन्ती मनाउन किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
फेरि एकदम धन्यवाद। म यसमा अलिक फरक मतै राख्छु।
हजुर।
बुद्ध जयन्ती मनाउने भन्ने सेन्समा खालि औपचारिक कार्यक्रम, सभा सम्मेलन, गोष्ठी गरेर मात्र मनाउने जस्तो लाग्दैन मलाई।
हजुर।
विशेष त अब हामी यहाँ भनिरहेका छौँ 2569 बुद्ध जयन्ती, यसमा पनि मेरो अलिकति फरक मत। महापरिनिर्वाण निर्वाण हुनुभएको 2569 वर्षको रूपमा मनाउँदैछौँ भने उहाँको खास बुद्धत्व लाभ गर्नुभएको भनेपछि 2569 प्लस 45 2614 हुन्छ।
हजुर।
त्यसै गरी अझ उहाँको जन्म गर्ने हो भने त 2649 हुन्छ। यो त भयो खैर आफ्नो बाट व्यवहारको कुरा।
हजुर।
जयन्ती मनाउने सन्दर्भमा हामी हरेक वर्ष विभिन्न बिहारहरूमा, ठाउँभरमा मनाउने गर्छौँ।
हजुर।
र त्यसले खासैमा साँच्चैकै समाजमा अथवा व्यक्तिलाई के कस्तो लाभ भएको छ त, त्यो सोच्नुपर्ने अवस्था म महसुस गर्छु। बुद्ध जयन्ती मनाएर साँच्चैकै व्यक्तिलाई के कसो फाइदा भएको छ त, अथवा बुद्ध जयन्तीको नामको लागि मात्र हामी नाम मनायौँ कि त्यसबाट शिक्षा लिनुपर्ने हामीले लिन सकेनौँ कि, त्यसमा मलाई अलिक ठुलो आजकल चिन्तन मननको विषयवस्तु भइरहेछ।
हजुर हजुर।
तपाईँले भन्नुभयो कसरी मनाउने, मलाई लाग्छ उहाँको खास महापरिनिर्वाण निर्वाणको हिसाबमा 2569 दिन हामीले मनाएको कि उहाँको शिक्षा खासमा बुद्धत्व प्राप्त गरेको 2614 त्यसलाई हामीले टार्गेट गर्नुपर्ने हो। अब उहाँको त्रिसङ्ग त हामी भनिरहेछौँ, बुद्ध जयन्ती जन्मको दिन, बुद्ध लाभको दिन र प्लस महापरिनिर्वाणको दिन, त्रिसङ्ग भन्छौँ। त्रिसङ्गको मध्ये खास महत्त्व कसको त, कुन दिनको भन्ने अब गहन विषयवस्तु जस्तो लाग्छ। निश्चित रूपमा मैले मेरो विचारमा त त्रिसौको दिनमा सबभन्दा महत्त्व दिन त बुद्धत्व लाभै हो। उहाँले जुन बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो त्यसपछि नै उहाँ बुद्धत्वहरू चिन्नुभएको, त्यसपछि नै उहाँको महापरिनिर्वाणलाई हामीले महत्त्व दिन थालेको हौँ भने बुद्ध जयन्ती भनेर जन्मदिनलाई त सिद्धार्थ गौतमलाई मानेकै हौँ। त्यसमा त्रिसमयको यस खासै महत्त्व भनेको त बुद्धत्व लाभै हो। अब जहाँसम्म बुद्धत्व लाभ भएको कसरी त, के कारणले त, कुन कारणले हामी किन त्यसलाई महत्त्व दिनु पर्यो त भन्दाखेरि फेरि आउँछ उहाँको शिक्षा हो, उहाँको वचन हो।
हजुर।
उहाँले जुन दर्शन दिनुभयो, उहाँले त्यो दिन बौद्धगयामा जुन दर्शन ज्ञान प्राप्त गर्नुभयो त्यसलाई त धेरै मिहिनेत गर्नुभएको छ। कल्प कल्पदेखिको जुन पारमिता पुरा गर्नुभयो त्यसपछि नै त्यो ज्ञान आउनुभएको हो। त्यो ज्ञान हामीले यो समाजले विश्वले के कति लिन सकेका छौँ त, त्यो नै मलाई लाग्छ ठुलो गहन प्रश्न छ।
हजुर।
अन्यथा बुद्ध जयन्ती बुद्ध जयन्ती भनेर मनाएर मात्रै त्यसको औचित्य मैले चाहिँ खासै देख्दैन।
हजुर। हजुरले भन्नुभयो बमोजिम बुद्ध जयन्ती कसरी चाहिँ मनाउन आवश्यक छ त सर? अब यो हजुरले कुरा गर्नुभयो होइन, अहिले त मनाइरहेका छौँ, बुद्ध पूजा गर्छौँ, विभिन्न पाठ गर्छौँ अथवा सभा समारोह गरिरहेका हुन्छौँ। योभन्दा बेटर, योभन्दा राम्रो चाहिँ कसरी चाहिँ मनाउन आवश्यक छ त?
निश्चित रूपमा सभा समारोह पनि गर्नु पर्यो, पूजापाठ पनि गर्नु पर्यो, त्यसमा मात्र सीमित हुनु भएन भन्ने मेरो भनाइ हो।
हजुर, यी बाहेक अरू के के गर्न सकिन्छ त?
त्यही त, त्यसमा अब कुनै कुरा थाहा हुनलाई त हामीले पूजापाठ गर्नै पर्यो, कुनै कुरा कसैबाट सुन्नै पर्यो, नसुनेको त आउँदैन।
हजुर।
तर अब त्यसमा मात्र सीमित हुनु हुँदैन भन्ने मेरो भनाइ। अर्को तरिका मनाउने भनेको बुद्ध शिक्षा, बुद्ध वचनहरू कसरी प्रचार प्रसार गर्ने व्यापक रूपमा, प्लस प्रचार प्रसार मात्र गरेर भएन, त्यसलाई साथै व्यवहारिक रूपमा कसरी लागू गरेको छ कि छैन त्योसम्म हामीले अब चिन्तन मनन गर्ने बेला आइसक्यो।
हजुर। हजुर। हजुर।
म भन्छु अझ ढिला नै धेरै ढिला भइसक्यो। अब अहिले हामी समाजमा पर्छौँ, हाम्रो देशको कुरा गरौँ, विश्वको कुरा गरौँ, जहाँ पनि गाली गलौजको कुरा, झैझगडाको कुरा, पीडा व्यथा, चाहे शारीरिक हो चाहे मानसिक रूपमा दुःखै दुःखको कुरा, यो दुःखै दुःख कसरी आयो त? हामीले दुःख हटाउनु भन्ने जुन किसिमको प्रयास गरिरहेछौँ त्यसले साँच्चै दुःख हटाएको छ त?
हजुर।
मलाई लाग्छ निश्चित रूपमा दुःख हटाएको छैन, अझ उल्टो बढाएको छ।
हो।
किन भन्दाखेरि मलाई लाग्छ अहिलेसम्म मैले बुद्ध शिक्षा जुन अध्ययन गर्नु पाएँ, मौका पाएँ, त्यो अध्ययनको आधारमा म यति भन्छु, म हाम्रो यो समाज, शिक्षा, व्यवहार, हामी तथाकथित व्यवहार भन्छौँ, त्यो व्यवहार सबै जम्मै बुद्ध शिक्षाको विपरीतै हो। त्यो सेन्समा बुद्ध शिक्षा, बुद्ध जयन्ती भनेर मनाउने हो भने अहिलेको शिक्षा, परम्परा, व्यवहार ठ्याम्मै परिवर्तन गर्नुपर्ने ठुलो आवश्यकता देख्छु म।
हजुर हजुर।
त्यो बिना हामी दुःख हटाउने भने सुख खोज्नु, त्यो झनै दुःख, महान दुःख हुन्छ साँच्चैकै बुद्ध शिक्षा लिने हो भने।
हजुर।
खैर मैले भने म पनि अहिले अध्ययन गरिरहेको अवस्था हो, यतिसम्म मैले भने, यति भन्दा पनि सबैलाई फेरि धेरै चुनौती होला अथवा कसैलाई मन नपर्ला, त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु। तर अहिले मैले भनेको, तपाईँले सुरुमा मलाई मेरो परिचय दिँदाखेरि बडो लेखक भन्नुभयो, नेपाल नागरिक प्राधिकरणका पूर्व निरीक्षक भन्नुभयो, त्यो बाहेक मेरो आफ्नो घर परिवारको समाजको जुन मेरो अनुभव छ, त्यो अनुभव नै मैले मेरो लेखहरूमा मेरो अनुभव प्लस बुद्ध शिक्षालाई जोडेर त्यो कसरी हुन्छ नि म्यानेजमेन्ट, त्यो सेन्समा मैले लेखिरहेको हो।
हजुर।
त्यो अहिलेसम्म मेरो आधारमा भन्नु पर्दाखेरि करिब मैले 30 वर्षसम्म यो अध्ययन भइसक्यो।
हजुर।
सो अध्ययन म कुनै संस्थामा कुनै फर्मली शिक्षा त लिएको छैन, तर करिब 3-4 वर्षदेखि म पर्यटक शिक्षा आफैले गरेर पर्यटक शिक्षा जहाँ दिइरहेको छु।
हजुर। हजुर।
यसपालि कोभिड जाँच, कोभिड दसौँ शिक्षा अन्तिम वर्षको जाँच चाहिँ दिएँ। सो अध्ययन नै हो। त्यस सेन्समा म अहिलेसम्म अध्ययन भन्छ त्यही भन्छु। बुद्ध जयन्ती खालि फर्मल्ली औपचारिक रूपमा भाषण गरेर बुद्ध जयन्तीलाई बुद्ध मान्नुपर्छ, बुद्धको शिक्षा, वैज्ञानिक धर्म, बुद्ध वचनको अहिले आवश्यकता छ भनेर मात्र पुरा हुँदैन।
हजुर।
त्यसले झनै हाम्रो जनमानसमा भ्रम मात्रै फैलाइरहेको छ कि भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हजुर लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, यहाँले आफ्नै स्व अध्ययनमा चरित्र निर्माणमा बुद्ध धर्मको भूमिका अनि देश विकासको लागि बुद्ध शिक्षा लगायत धेरै पुस्तकहरू पनि प्रकाशन गरिसक्नु भएको छ। यहाँले साहित्यमा लेख्नु पर्दाखेरि भनौँ न, भगवान बुद्ध जन्मनुभएको स्थान त लुम्बिनी वनलाई चाहिँ कसरी विस्तार गर्नुहुन्छ, त्यहाँको बारेमा कसरी त्यो समावेश गर्नुहुन्छ लेख्नु परेको खण्डमा चाहिँ?
फेरि धन्यवाद। साहित्यकार र लेखक भन्नुभयो। म साहित्यकार र लेखकलाई आफूलाई भन्न रुचाउँदैन खासैमा, किन मैले कुनै साहित्य पढेर कुनै साहित्यको जुन विचार हुन्छ, त्यसका के सिद्धान्तहरू हुन्छ, त्यो कुनै जानकारी बिना नै मैले आफ्नै अध्ययनमा मैले आफ्नै मन लागेको कुराहरू, म हुन त म्यानेजमेन्ट व्यवस्थापनको विद्यार्थी, त्यसरी लेखिरहेको हुँ।
हजुर हजुर। हजुर।
साहित्यको कुनै मैले त्यस्तो शिक्षा लिएको छैन।
हजुर।
अरू जहाँसम्म तपाईँ प्रश्नको लुम्बिनीको कुरा गर्नुभयो, लुम्बिनी वन आफैमा ठुलो महत्त्वको कुरा भयो, त्यसलाई इन्कारै छैन। तर लुम्बिनी लुम्बिनी मात्र भनेर अझ पनि अघि भने जस्तै लुम्बिनी लुम्बिनी भन्ने शब्दबाट चिच्याएर हामीलाई काम छैन, त्यसको फाइदा हुनेवाला छैन। लुम्बिनी वनमा भगवान बुद्ध जन्मिनु भयो, सिद्धार्थ गौतम जन्मिनु भयो, त्यसको महत्त्व आफ्नै ठाउँमा छ। त्यसको महत्त्व भएको ठाउँ कारण पनि फेरि बुद्धत्व ज्ञान लाभ भएपछि नै हो। बुद्धत्व ज्ञान प्राप्त भएको सिद्धार्थ गौतमको जन्म लुम्बिनी भएपछि लुम्बिनीको त महत्त्व भयो नै, तर लुम्बिनी स्थानको मात्र महत्त्व भएर भएन, पुगेन। लुम्बिनीको महत्त्व इन सेन्स बुद्धत्वसँग ज्ञानसँग जोडेर त्यसलाई बढी प्रचार प्रसार गर्नुपर्छ। त्यस सेन्समा म फेरि भन्छु, ठाउँ विशेषको प्रचार प्रसार होइन, बुद्ध जयन्ती मनाउने हो भने बुद्ध शिक्षाको प्रचार प्रसार पहिलो। दोस्रो कुरा, सबै व्यक्तिहरूले बुद्ध शिक्षा कतिसम्म लागू गर्न सकिन्छ आफूले समाजमा, र त्यसैबाट पनि व्यक्तिको कल्याण र समाजको कल्याण हुने म ठान्छु।
हजुर।
अदरवाइज लुम्बिनी भनोस्, चाहे बुद्धगया भनोस्, चाहे कुशीनगर भनोस्, चाहे सारनाथ भनोस्, त्यो ठाउँको महत्त्व छ, तर ठाउँले मात्र हामीलाई कल्याण गर्नेवाला होइन।
हजुरले प्रकाशन गर्नुभएको कृतिहरूमा म थोरै जान चाहेँ। यहाँले देश विकासको लागि बुद्ध शिक्षा भनेर कृति प्रकाशन गर्नुभयो। सो पुस्तकमा चाहिँ के के विषयवस्तुहरू समावेश गर्नुभएको छ, थोरै अलिकति भनिदिनुहोस् न।
यो पुस्तक खासैमा पुस्तक भन्दा पनि मेरो विभिन्न पत्रिकाहरूमा जस्तै आनन्दभूमि, धर्मकीर्ति अनि सन्ध्या टाइम्स, त्यो बेला तत्कालीन पाटनबाट अमलेख भन्ने पत्रिका निस्किन्थ्यो।
हजुर।
त्यो लेखहरूको सङ्कलन नै देश विकासको लागि बुद्ध शिक्षा हो। त्यसमा मेरो भनाइ नै अघि भने जस्तै बुद्ध शिक्षा बिना हामीले समाजको देशको विकास परिकल्पना गर्नै सक्दैनौँ भन्ने मेरो ठाम्याइ, अहिलेसम्म मेरो अध्ययनबाट ठाम्याइ त्यही हो। अघि नै भने मैले, अहिले हामी जुन शिक्षा भनिरहेछौँ, विकास भनिरहेछौँ, विकासको त हामी विनाशतिर गइरहेछौँ, विकास भनेको ठाउँमा विकास त भइरहेको छैन, सुख खोजिरहेछौँ, झन् दुःखै भइरहेछ।
हजुर।
त्यो समस्त रूपमा यो मैले ल्याएर सङ्कलन चाहिँ आखिरमा बुद्ध शिक्षा नै चाहिन्छ। बुद्ध शिक्षा खालि पढ्ने मात्रै होइन, त्यसलाई अझ जीवनमा उतार्नु पर्ने हो। उतार्ने पनि व्यक्तिले, कुन व्यक्तिले कस्तो रूपमा कति डिग्रीमा गहनतासम्म उतारेको छ त्यो आफ्नो भर पर्ने हो।
हजुर।
त्यो सेन्समा मैले किताब चाहिँ त्यसरी सङ्कलन मात्रै हो, लेख सङ्कलन।
हजुरले किताब प्रकाशन गर्नुभयो, तत्पश्चात यहाँले आफ्नो पुस्तक पढेर चाहिँ कसरी भनौँ न पढेर व्यवहारमा अनुसरण गरेको चाहिँ पाउनुभएको छ कि छैन पाठकहरूले? के कस्तो रूपमा त्यो हजुरलाई त्यो फिडब्याक त पक्कै पनि आउँछ होला, पुस्तक पढिसकेपछि तपाईँको पुस्तक हामीले पढ्यौँ, यस्तो लेख्नु भएको रहेछ, यही अनुसार हामीले पनि व्यवहारमा अनुसरण गर्ने अवसर पायौँ भन्ने किसिमको फिडब्याकहरू चाहिँ के कस्तो पाउनु भएको छ?
जे जति त्यो पढेका छ त्योभन्दा किताब निकाल्नुभन्दा पहिला अझ जुन सन्ध्या टाइम्समा मैले लेखहरू लेखेँ, आनन्दभूमिमा लेखहरू निकालेँ, त्यो बेला चाहिँ मलाई सन्ध्याकालीन सन्ध्या टाइम्सका सम्पादकज्यू र प्लस आनन्दभूमिका भन्तेज्यूले पनि मलाई भन्नुभएको थियो, यो लेखहरू अरू लेखभन्दा निकै फरक छ, बाहिर बाहिरबाट बाहिर जिल्लाका पनि कमेन्ट आउँछ भन्ने चाहिँ मलाई भन्नुभएको थियो। त्यसपछि चाहिँ सामान्यहरू लेखहरू म बिहारहरूमा कोही कोही भेट्दाखेरि चाहिँ तपाईँको लेख किताबहरू राम्रो छ भन्ने चाहिँ फिडब्याक चाहिँ आउँछ।
हजुर। अनि यो सँगसँगै यहाँले चरित्र निर्माणमा बुद्ध धर्मको भूमिका भन्ने पुस्तक पनि अर्को प्रकाशन गर्नुभएको छ। यहाँ चाहिँ के कस्ताहरू विषयवस्तु अघि नै कुरा त गरिसक्नु भएको छ, बुद्ध शिक्षा अध्ययन गर्न सक्यो भने हामी सहज रूपमा नैतिकवान हुन्छौँ भनेर, सहज रूपमा जीवनयापन गर्न सक्छौँ भनेर भनिसक्नु भएको छ। तैपनि मैले फेरि यहाँलाई सोध्न चाहेँ, यो पुस्तकमा चाहिँ यहाँले के कस्ता विषयवस्तुहरू उत्थान गर्नुभएको छ?
यो चरित्र निर्माणमा बुद्ध धर्मको भूमिका भनेर करिब 20 वर्ष अगाडि Post graduate diploma in Buddhism पढ्दाखेरि टियुमा त्यसको थेसिसको रूपमा नै लेखेको हो। यो थेसिस रूपमा विभिन्न अध्यायहरू छ। यसमा सामान्य रूपमा बुद्धिज्मका बुद्धका विभिन्न सूत्रहरू, चारहरू सत्य होस्, पटिसमुत्पाद होस्, मङ्गलसूत्र होस्, विभिन्न त्यो सूत्रहरू सङ्कलन गरेर प्लस समाजका विभिन्न उदाहरणसहित, अझ मलाई सम्झना छ त्यो बेला कुन कुनै पत्रिकाहरूको घटनाहरू मात्रै उल्लेख गरेर, कुनै बलात्कारको घटना, छोराछोरीले आमाबाबुलाई नहेरेको घटनाहरू त्यो सहित सङ्कलन गरेर यो सबैको शिक्षा बुद्धिज्म बुद्ध शिक्षा नभएरै भए हो, त्यो सबै हटाउनलाई पनि हामीलाई बुद्ध शिक्षा चाहिन्छ भन्ने त्यो सङ्कलन गरेको कन्क्लुजन त्यसरी निकालेको किताब हो।
हजुर, यहाँले बुद्ध विहार अनि यसै गरी धर्मकीर्ति विहार, आनन्दकुटी विहारमा पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहनुभएको छ। अर्थी केही समय अगाडि मात्रै पनि महासतीपठान सूत्र देशना कार्यक्रमको आयोजना गर्नुभयो। यो कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ कस्तो अनुभव हुने रहेछ? हजुरको मुख्य प्रेरणाको स्रोत चाहिँ के हो?
मैले विभिन्न अवसरमा विभिन्न बेलामा जे जति कार्यक्रममा भाग लिन पाएँ र जुन किताबहरू पढ्न पाएँ, त्यसैकै फलस्वरूप मैले पनि के गर्नुपर्छ, समाजलाई केही देखाउनु पर्छ र बुद्ध शिक्षालाई, बुद्ध वचन, बुद्ध शासनलाई केही उत्थान हुने कार्य गर्नुपर्छ भन्ने नै मन चाहिँ हो। र प्लस त्योभन्दा पनि ठुलो कुरा त अघि भने जस्तै त्यो कार्यक्रम चाहिँ के पाउनु भन्दाखेरि सबैभन्दा मनको भित्री सुख, सुख नै पाउने हो। सुख पाउने प्लस अरूलाई सुख देखेपछि अझ अर्को भित्री सुख पाउने, त्यो नै ठुलो हो। र तपाईँलाई भन्नुभयो विभिन्न ठाउँमा मैले कार्यक्रम गरेँ, विशेष त यो वर्ष 3 ठाउँमा महासतिपट्ठान सूत्र पाठ गर्न लगाएँ।
हजुर। हजुर, हजुर, हो।
त्यो त मलाई लाग्छ धेरै खुसी भयो, म आफै खुसी भएँ। र त्यो पाठ पढिसकेपछि, श्रवण गरिसकेपछि अझ मलाई कस्तो कमेन्ट आयो भन्दाखेरि ओहो यो त हामीले सुन्दै नसुनेको, धेरै राम्रो गर्नुभयो भन्नेसम्म। त्यो सुन्दाखेरि अझ भित्रीबाट जुन प्रीति खुसी आयो त्यो नै ठुलो खुसी हो। त्यो खुसी मलाई लाग्छ कुनैसँग तुलना हुन सक्दैन।
हजुर। हजुर बाल्यकालदेखि नै बौद्ध समुदायमा हुर्कनुभयो, बौद्ध परिवारमा हुर्कनुभयो। एउटा बौद्ध उपासक भएर गर्नु नै पर्ने काम चाहिँ के रहेछ अथवा छुटाउनै नहुने बुद्ध शासनमा गर्नै पर्ने काम चाहिँ के रहेछ जस्तो लाग्छ यहाँलाई?
बुद्ध शासनमा गर्नु कुरा त धेरै गहन छ, धेरै विशेष। हामी एक वर्षमा अथवा 2 वर्षमा अथवा यो जीवनमा गर्ने सक्नु लाग्दैन, किन स्वयं भगवान् बुद्धले कल्प कल्प जीवन बिताएपछि मात्रै निर्वाणको बाटो पुग्नु भएको। उहाँको शिक्षा भनेकै हामीलाई होस गर, होस गर भन्ने सिकाउनु भएको। महासतिपट्ठान सूत्र पनि यही हो, होस। हामी होसमै छैनौँ, हामी अघि भनेपछि बेहोसमै छौँ। हामी जुन सुख सुख भनेर खोजिरहेका छौँ त्यो सुखले आखिरमा हामीले दुःखै ल्याउने बाटो हामी पछ्याइरहेका छौँ। त्यसैमा हामीले बुद्ध शासनको हकमा अब बौद्ध उपासकहरू गर्ने त क्षण क्षणमा होस पुर्याएर, चाहे मनले सोचेको कुरा, चाहे हातले गरेको कुनै शारीरिक रूपमा काम गरेको त्यो काम कुनै अकुशल त हुँदैन, त्यो कामले कसैलाई बाधा अवरोध पुर्याएको हुँदैन। त्योसम्म सोचेर हामीले गर्नुपर्ने काम। प्लस हाम्रो त यो जन्म जन्मदेखिको यो अहिलेको जन्म मात्रै दुःख आएको होइन, जन्म जन्मको जन्म मरण जन्मको यो चक्र हामी घुमिरहेको, यो जन्म मरण जन्म मृत्यु जन्म त्यो चक्रलाई तोड्नुपर्ने शिक्षा दिनुभएको भगवान् बुद्धले। त्यो शिक्षा त्यो जन्जिर तोड्नु सट्टा साटो हो, हामी त उल्टो त्यो जन्जिर बनाउनुमै लागेका छौँ। त्यो जन्जिर कहाँबाट तोड्न सकिन्छ? जबसम्म हामीले तृष्णा मुक्त हुन सक्दैनौँ। तृष्णा मुक्त हुने प्रयास हाम्रो हो। अहिले हामी तुरन्तै तृष्णा मुक्त हुन्छ र हामी निर्वाण हुन्छ भन्ने कामले त गर्न सकिँदैन। त्यसमा तपाईँको प्रश्नमा हामीले के गर्नुपर्छ भन्दाखेरि गर्ने धेरै छन्, तर मेन कुरा टार्गेट भनेको तृष्णा मुक्त कसरी हुन सक्छौँ हामी। त्यो जन्जिर जन्म नैदेखि मृत्युसम्म हुने दुःखै दुःख छ, त्यो दुःख त आइ नै रहन्छ। हामीले सुख भन्ने कुराले पनि आफ्नो पछि जन्म ल्याउने हो। जन्म भएपछि नमरेसम्म त कुनै कुनै बेला दुःख भइरहन्छ। त्यो हामीले थाहा नपाएसम्म त हामीले त्यो जन्जिर सिक्री तोड्नै सकेनौँ। त्यो सिक्री तोड्नलाई हामीले दिएको भगवान् बुद्धले शिक्षा, त्यो शिक्षालाई हामीले कसरी कुन रूपमा ग्रहण गर्ने, कतिसम्म प्रचार प्रसार गर्न सकेका छौँ त, अथवा घर व्यवहारमा त्यसलाई कति लागू गरेका छौँ त। अघि भन्नुभयो त्यत्रो किताब लेख्नुभयो, एउटा मैले किताबमा एउटा मेरो शीर्षक त्यही हो, कुशल कार्य गर्न कठिन। कुशल कार्य गर्न कठिन भन्दाखेरि अरूलाई जित्ने, अरूलाई हार्ने अथवा आफू जित्ने अथवा आफू त्याग गर्ने मात्रै हो, त्यो सेन्समा त हो। त्योभन्दा पनि ठुलो गाह्रो त आफूसँग भएको क्रोध हटाउने, आफूसँग आउने द्वेष हटाउने, तृष्णा आएको तृष्णा चाल पाएर तृष्णा ए मैले तृष्णामा भुलेछु भनेर चाल पाएर त्यसलाई रोक्ने, त्यो जित्नु नै आफूलाई जितेको।
हजुर।
वास्तवमा त्यो सेन्समा कठिन भनेको। त्यसमा हामी त्यो बाटो हिँड्ने प्रयास गरिरहेका हौँ। तपाईँले भने जस्तै के गर्ने भन्दाखेरि के गर्ने भने एउटा सिम्पल एउटै जवाफले चाहिँ त्यो आउन गाह्रै लाग्छ।
हामीले गर्नुपर्ने कामहरू चाहिँ धेरै छन्।
धेरै छ।
हजुर। हजुरले यो बुद्ध शासनिक क्षेत्रमा, बौद्ध शासनिक क्षेत्रमा कामहरू गर्दै आइरहनु भएको छ। हामी यो कुराहरू गर्ने नै छौँ। हामी बुद्ध जयन्ती विशेषमा छौँ। हजुरलाई मैले फेरि बुद्ध जयन्ती विशेष यतैतर्फ कार्यक्रमतर्फ लैजान चाहेँ। भगवान बुद्धको जन्म भयो लुम्बिनीमा। लुम्बिनीमा जन्म भयो, तर बुद्ध जन्मस्थल लुम्बिनीमा जन्म भए अनुसारको, भगवान बुद्ध जन्मनु भए अनुसारको माहौल यहाँले देख्नुभएको छ कि छ? कस्तो छ माहौल? बुद्ध जन्मनु भएको लुम्बिनी भनेर सबैजना श्रद्धाभाव राखेर जाने किसिमको माहौल देख्नु भएको छ कि छैन यहाँले?
कुनै बेला म पनि पटक पटक लुम्बिनी गएको हुँ। लुम्बिनीको आफ्नै माहौल चाहिँ बुद्ध शासन र बुद्ध शासनलाई अभिवृद्धि गर्ने खालको म देख्दिनँ।
हजुर, हजुरले देख्नु भएन। पक्कै हजुरलाई म एउटा प्रश्न गर्न चाहेँ, त्यो माहौल बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
माहौल बनाउनलाई त हामी एक त विभिन्न बाटाहरूमै अल्झेका छौँ। अघि भने जस्तै हामी सभा समारोहमै अल्झेका छौँ। त्यसले आखिरमा तृष्णा नै ल्याउने हो, राग नै हामी फुल्ने हौँ। त्यसले दुःख त निर्मूल हुँदैन। त्यसलाई ठुलो कुरा हाम्रो हिन्ड्रेन्स भनेकै हामीले सही रूपमा बुद्ध शिक्षा दिएकै पाएकै छैन कि जस्तो लाग्छ। हामीले जे जति पायौँ स्व अध्ययनले अथवा कुनै कुनै निजी क्षेत्रबाट भइरहेको धेरै सीमित मात्रामा मात्रै भइरहेको छ। यसले आम रूपमा बृहत रूपमा बनाउन त निकै नै समय लाग्छ र माहौल बनाउने चेन्जमा त अहिलेको समाजमा भने नि अघि नै पनि भनिसकेको थिएँ मैले, अहिले जुन समाजमा सामाजिक विधि व्यवहार, रीतिथिति, कर्मकाण्ड, संस्कार, शिक्षा व्यवहारको नाममा भइरहेछ त्यो सबै आखिरमा बुद्ध शिक्षाको उल्टै भन्छु म। त्यो उल्टो भएकोलाई हामी हटाएर त्यो मेरो कुरा बाटो मिलेन भनेर हामी ठाउँमै बाटो फर्कनुपर्ने अवस्था बुद्ध शिक्षा पढ्दै गयो भने त्यहाँसम्म पुग्नुपर्ने हो। त्यो सेन्समा अहिले लुम्बिनीको मात्र हामी कुरा गरेर चाहिँ कुनै ठुलो कुरा होला जस्तो लाग्दैन।
हजुर, समग्र भगवान बुद्ध जन्मनु भएको देश हामी सम्पूर्ण नेपालीले चाहिँ बुद्ध जन्मनु भएको देश भनेर गर्व गर्ने किसिमको वातावरण चाहिँ कहिले बन्ला? किनभने त्यो वातावरण निर्माणको लागि केही हदसम्म हजुरहरू जस्तो बौद्ध धर्मावलम्बीहरूको पनि ठुलो हात रहेको हुन्छ। यहाँले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुहुन्छ त्यसको लागि?
बुद्ध जन्मेको देश भन्नुभयो, मलाई त यसमा पनि अघि भने जस्तै फर्कै मोटो त्यो शब्द त्यो वाक्यले हामीलाई केही दिनेवाला छैन भन्छु म। अझ पनि त्यो शब्द मात्रै अल्झियो भने त हामी अझै पनि गलत बाटो अथवा सही बाटोमा जानेलाई हामी अवरोध भइरहेछ। खासमा बुद्धले के दिनुभएको शिक्षा त्यो खोजौँ न, त्यो खोजौँ, त्यो पढौँ, पढाउने गरौँ। त्यसपछि मान्छेलाई कति चेन्ज भयो अथवा चेन्ज भएन त्यसमा पनि फिडब्याक गरौँ, गन्थन मनन गरौँ, चिन्तन मनन गरौँ। के गर्नु पर्यो त अब? त्यस्तो खालको कार्यक्रम हुनु पर्यो। त्यस्तो कार्यक्रमको म सर्वथा अभावै देख्छु।
कसले गर्ने त यस्तो कार्यक्रमहरू?
गर्नुपर्ने क्षेत्रमा हामी जस्ता बौद्ध उपासकहरूले नै हुन् सुरुवातै।
हो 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 हो।
तर अघि भने जस्तै यही हामी पनि यसमा अल्झिरहेका छौँ कि खालि कर्मकाण्ड, रीतिथिति, पर्व, पूजा
हजुर, भनिन्छ कुनै पनि नयाँ कामको सुरुवात त आफूबाटै गर्ने हो। यहाँको तवरबाट चाहिँ के गर्नुहुन्छ त्यो कार्यक्रम अथवा त्यस्तो कार्यक्रम गर्नु परेको खण्डमा चाहिँ यहाँले समाजलाई कसरी झकझकाउनुहुन्छ?
समाजलाई झकझगाउने भन्दा सेन्समा त्यो दायित्व चाहिँ लिन चाहिँ हुँदैन जस्तो लाग्छ। स्वयं भगवान् बुद्धले समाजलाई चेन्ज गर्ने अथवा अरूलाई दुःख हटाउने, मान्छेले टार्छ भनेर भन्नुभएको शिक्षा कदापि होइन। उहाँले जुन ज्ञान प्राप्त गर्नुभयो त्यो ज्ञान उहाँले खालि बटाउनै हिँड्नुभएको 45 वर्षसम्म। र तिमीले पनि यो बाटो हिँड, तिम्रो कल्याण हुन्छ।
हजुर, मैले भन्न खोजेको
हामीले पनि त्यसरी नै शिक्षा प्रचार गर्नुपर्छ भन्छु म। अब कोही लागेन, कोही पछ्याएन भने हामीले चाहिँ चिन्ता त्यो चेन्ज गर्ने चाहिँ हाम्रो दायित्व भएन।
हजुर, हामी अरूको नहेरौँ, सम्बन्धित निकाय सङ्घ संस्थाहरू कसैको पनि कुरा नगरौँ, अहिले तपाईँ र हाम्रो मात्रै कुरा गरौँ। तपाईँ र हाम्रो तर्फबाट चाहिँ समाजलाई बौद्धमय, सबै बौद्ध धर्म बुद्ध शिक्षा अध्ययन गर्न बौद्ध धर्मावलम्बी हुनुपर्छ मात्रै भन्ने पनि छैन, होइन? बुद्ध शिक्षा जसले अध्ययन गरेर बुद्ध शिक्षा लागू गर्न सकियो, त्यो बुद्ध शिक्षा अध्ययन गर्ने वातावरण सिर्जना गर्न चाहिँ के गर्न सकिएला त तपाईँ हाम्रो तर्फबाट?
मैले अब आफूले गर्न सकेको कुरा त त्यही लेखहरू लेखेर गरिरहेकै हो। करिब 30 वर्ष भइसक्यो लेखहरू सङ्कलनबाट किताबहरू निकालेको हुँ। अहिले पनि म लेखहरू कन्टिन्यू गरिरहेको छु। र यति भन्दा भने पनि म व्यक्तिगतमा भन्नु पर्दाखेरि चाहिँ म बुद्ध जयन्ती त्यो वैशाख पूर्णिमा केटाकेटी बेलामा गएँ होला, र अहिले म कुनै त्यो सभा समारोहमा कुनै पूजापाठमा त्यो सरिक हुनेवाला नै म छैन। म त्यसलाई के विशेष रूपमा भन्न चाहन्छु, भर्खरै मैले एउटा लेख तयार गरेर आएँ, समय ठाउँमा दिएर पनि आएँ। त्यसमा मेरो जोड यही छ कि यो वैशाख डे हामी वैशाख पूर्णिमा मान्छौँ, वैशाख पूर्णिमालाई हामी विपश्यना दिवस मनाउने हो कि उहाँको जुन मेन कुरा लाभ प्राप्त गर्नुभएको विपश्यना ध्यानबाटै हो। त्यस सेन्समा हामीले वैशाख पूर्णिमालाई जो जसले विपश्यना गर्न सक्नु भएको छ पुरानो साधकहरूले विपश्यना गरेर मनाउनुहोस्, नयाँ साधकहरूलाई नयाँ उपासक उपासिकाहरूलाई यस्तो छ है भन्ने शिक्षा दिने, उहाँहरूलाई विपश्यना जान्नलाई उत्प्रेरित गर्नुपर्ने खालको हो जस्तो लाग्छ मलाई। त्यस सेन्समा मैले चाहिँ त्यो दिनलाई विपश्यना दिवसको रूपमा मनाउने, आफू पनि विपश्यना दिवस विपश्यना गरेरै संलग्न हुने खालको गर्छु।
हजुर, मैले यहाँलाई यही प्रश्न गर्न लागेको थिएँ कि बुद्ध जयन्ती कसरी मनाउनुहुन्छ यहाँले, अनि इतर बौद्ध समुदायलाई कसरी मनाउन आग्रह गर्नुहुन्छ भन्ने किसिमको प्रश्न गर्न लागेको, हजुरले प्रश्न मैले गर्न लागेको प्रश्नको जवाब दिइहाल्नुभयो।
त्यसैमा आयो।
सरस्वती भन्नुपर्दाखेरि चाहिँ हजुरले बुद्ध जयन्ती कसरी मनाउनुहुन्छ र यहाँको तर्फबाट चाहिँ इतर बौद्ध समुदायहरूलाई चाहिँ बुद्ध जयन्ती मनाउन कसरी यसरी मनाउनु पर्छ भनेर कस्तो किसिमको आग्रह अथवा आह्वान, एक किसिमको सुझाव भनौँ न, के दिनुहुन्छ यहाँले?
चाहे अहिलेको बौद्ध उपासक उपासिका भनुन् जसले विपश्यना ध्यान लिएकै छैनन्, उहाँहरू पनि अहिलेको मेरो सेन्समा अहिले इतर समूह नै हुनुहुन्छ बुद्ध ज्ञानको हकमा। तपाईँले इतर समूह भन्नुभयो अनि विभिन्न सम्प्रदायहरूलाई भन्नुपर्दाखेरि उहाँहरूलाई बुद्ध शिक्षाको क ख गर्ने थाहा छैन एउटा कुरा, त्यो थाहा सुरुमा त्यही थाहा दिनु पर्यो।
हो।
अर्को कुरा, हामी जुन सुख सुख भनिरहेका छौँ त्यो सुख सुख होइन। हाम्रो खास सुख भनेको त जबसम्म हामी निर्वाण प्राप्त गरेनौँ त्यो सुख प्राप्त हुनै सक्दैन, दुःखको दुःखै भम्मरमा फल्ने हो। त्यो सेन्समा बुद्ध शिक्षा के पढ्नुहोस्, सक्नुहुन्छ भने ध्यान जानुहोस् भन्ने नै आग्रह गर्न चाहन्छु म। ध्यान बिनाको त हाम्रो जीवन जीवन हुन सक्दैन, सुखको खास बाटोमा हामी लागेकै हुँदैनौँ।
हुन्छ सर, हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
भन्ने कुरा त धेरै थियो, तपाईँको समय पाबन्दी प्लस मेरो पनि अध्ययनको सीमितता नै हुन्छ नै। भगवान बुद्धको 84,000 स्कन्धमा हामीले कहाँबाट सुरु गर्ने, कहाँ भन्ने कुरा, तर एउटै कुरा उहाँको मैले रिसेन्टली सतीप्रधान शिविर बसेर आएँ पोहोर साल, रिसेन्टली चाहिँ 10 दिन विशेष शिविर बसेर आएँ। त्यसमा गोयनका गुरुजीको प्रवचनका केही कुरा भन्न चाहन्छु म। अघि पनि मैले केही भनिसकेको थिएँ, तर उहाँले कस्तोसम्म भन्नुभयो भन्दाखेरि उहाँ जुन देशमा जन्मनुभयो, बर्मालाई भन्नुभयो म्यानमार, उहाँ त्यसो देशमा जन्मनुभयो जुन देशमा 90% भन्दा बढीले आत्मा मान्दैनन्। पछि उहाँ त्यस्तो देशमा बस्नुभयो र धर्म प्रचार गर्नुभयो, भारतलाई भन्नु खोज्नुभएको, त्यस्तो देशमा बसियो जुन देशमा 90% भन्दा बढीले आत्मा मान्छन्, तर दुवै देशका मान्छेले उहाँले फरक देख्नु भएन। कुन सेन्समा त जहाँ आत्मा छैन भनेर भन्नुहुन्छ उहाँले पनि खालि पाठ पाठ मात्र गरेर साँच्चैको त्यो बुद्ध टिकी देखाउनु शिक्षा व्यवहार लागू गरेन भने त्यसको औचित्य भएन। र यता जहाँ आत्मा छ आत्मा छ भनिरहनु भएको छ, साँच्चैको आत्मा छ भने के गर्नुपर्ने आफूले व्यक्ति कर्तव्य त्यता त छैन, खालि आत्मा छ भनेर राग मात्र अलापिरहेछ, गर्नुपर्ने के त? र उहाँले त्यसमा भन्नुभयो जहाँ झुटै झुट झुटै झुट झुटै झुटको सहाराले जिन्दगी बिताउँछ, जहाँ सत्य सिक्ने सिकाउने खोज्ने बाटो नै दिएन, त्यहाँबाट हामीले कुन एक्सपेक्ट गर्ने? अघि तपाईँले भने जस्तै हामीले कसरी चेन्ज गर्न आउनुभयो, यस्तो अवस्था छ, हामीले कहाँबाट कसलाई चेन्ज गर्ने त? अब त्यसमा हामी आफै सत्य खोजौँ, सत्य के हो भने खोज्ने प्रयास गरौँ, सत्य र असत्य छुटाउँ। यो छुटाउनलाई पनि निकै गाह्रो छ। हामी भगवान् बुद्ध शिक्षामा लोभ द्वेष मोह, लोभ द्वेष मोह भन्छौँ, त्यो मोह सबभन्दा छुटाउन गाह्रो छ। यति भन्दैमा मैले मोह छुट्याएको छु भन्नु खोजेको होइन, अध्ययन अनुसन्धान चिन्तन मनन चाहिँ जरुरी छ। त्यो सेन्समा अहिलेको हाम्रो समाजमा अघि भने जस्तै निकै फरक ढङ्गले जानुपर्छ। हामीले बुद्ध जयन्ती भनेर मनाएर मात्रै त्यसको खासै लाभ हुँदैन। यतिसम्म म भन्छु, अझ हामीले सच्चा रूपमा बुद्धप्रति श्रद्धा व्यक्त गरेको हो अथवा झन् उहाँको शिक्षालाई अवलम्बन नगरिकन साँच्चैकै बुद्ध जयन्ती मनाएर उहाँको शिक्षा नमनाउने हो भने त कतै हामीले उहाँलाई अपमान त गरिरहेको छैनौँ भन्नेसम्म मलाई मेरो मनमा प्रश्न आउँछ।
हुन्छ सर, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
हजुर दर्शक, अब भने मैले पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बुद्ध जयन्ती विशेष अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। बाेधि टेलिभिजन हेर्दै रहनुहोला। भवतु सर्व मङ्गलम।